सम्पूर्णमा नमस्कार। म बाबुराम भण्डारी, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। मैले आज तपाईँहरू समक्ष विशेष गरी यो दुईवटा कन्सेप्टलाई मैले अगाडि ल्याएको छु। त्यसमा सबभन्दा पहिले क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च र यसको कम्प्यारिजनमा यसका विभिन्न पक्षहरूको बारेमा मैले चर्चा गर्न गइरहेको छु। यो विशेष गरी स्नातकोत्तर तहमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरू र विशेष गरी शिक्षक सेवा आयोग, लोक सेवा आयोग लगायतका विभिन्न किसिमका सेवा प्रवेश गर्न चाहने लिखित परीक्षाका लागि र वस्तुगत परीक्षाका लागि सहयोग हुने गरी यो म्याटर चाहिँ तयार गरिएको छ। कुरा चाहिँ जान्न जरुरी छ। क्वान्टिटेटिभ रिसर्च र क्वालिटेटिभ रिसर्च यो दुईमा रहेको जुन भिन्नता छ, त्यसलाई मैले विशेष तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिले क्वान्टिटेटिभ रिसर्च के हो भन्ने बारेमा मैले जानकारी गराउँछु। र quantitative research deals in the numbers, logic and objective stance। परिमाणात्मक अनुसन्धान भनेर भनिन्छ क्वान्टिटेटिभ रिसर्चलाई। यसले सङ्ख्याहरू, तर्क अथवा लजिक र वस्तुनिष्ठ दृष्टिकोणमा आधारित हुन्छ यो है। र अर्को दोस्रोमा के छ भने qualitative research consist of research in which the data can be analyzed in terms of numbers। यसमा त्यस्ता अनुसन्धानका सूचनाहरू समावेश हुन्छन् जहाँ तथ्याङ्कलाई सङ्ख्यात्मक रूपमा प्रस्तुत गरिएको हुन्छ। सङ्ख्यात्मक रूपमा डेटाहरूलाई प्रस्तुत गर्ने गरी यो क्वान्टिटेटिभ रिसर्च अगाडि आउँछ। त्यस्तै quantitative research focus on numeric and unchanging data and detailed convergent reasoning rather than divergent reasoning भनेर भन्छ। यसमा के छ भने यो परिमाणात्मक अनुसन्धानले सङ्ख्यात्मक र अपरिवर्तनीय अनचेन्जिङ तथ्याङ्कमा ध्यान केन्द्रित गर्छ र विविध डाइभर्जेन्ट सोचाइभन्दा विस्तृत र एकतर्फी कन्भर्जेन्ट तर्कहरूमा बढी जोड दिन्छ। अथवा युनिभर्सल सत्य हुने कुराहरू जुन परिवर्तन छैनन्, सङ्ख्यात्मक डाटा तथ्याङ्कहरू छन्, त्यससँग सम्बन्धित यो चाहिँ क्वान्टिटेटिभ रिसर्च हुन्छ। अब quantitative research is the process of collecting and analyzing numerical data। सधैँभरि क्वान्टिटेटिभ रिसर्चले सङ्ख्यात्मक तथ्याङ्कहरू सङ्कलन गर्ने काम गर्दछ र युज स्ट्याटिस्टिकल एनालाइसिस प्रोसेस। यसमा जति पनि रिसर्चका प्रोसेसहरू हुन्छन्, यसमा चाहिँ के हुन्छ, तथ्याङ्क विश्लेषणको साङ्ख्यिकीय विधिहरू प्रयोग गरिन्छ र विशेष गरी यसका योजनाहरू बनाइन्छन् सावधानीपूर्वक तरिकाले र विभिन्न तथ्याङ्कहरू, उपकरणहरूको पनि सँगसँगै प्रयोग गरिन्छ। डिफ्रेन्ट डेटा कलेक्सनको लागि विभिन्न खालका उपकरणहरूको पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै based more directly on its original plan and result are more readily analyze and interpret। यो जुन अनुसन्धानबाट आएका जुन इन्फर्मेसनहरू हुन्छ, त्यसलाई हामी सजिलै विश्लेषण र व्याख्या गर्न सक्छौँ यो क्वान्टिटेटिभ रिसर्चबाट है। अब अर्को कुरो, it can be used to find pattern and average, make prediction, test causal relationship and generalize result to wider population। अब एउटा यसमा महत्त्वपूर्ण कुरा के छ भने यस अनुसन्धान विधिमा यो यसको ढाँचा जुन छ नि, यसको औसत एभरेज पत्ता लगाउने, पूर्वानुमान गर्ने, प्रिडिक्सन गर्ने कुरा, अनि कारण र परिमाणको सम्बन्ध क्याजुअल रिलेसनसिप पत्ता लगाउने कुरा, परीक्षण गर्ने कुरा र त्यसलाई जनरलाइजेसन, जनसङ्ख्यामा सामान्यकरण गर्ने कुरालाई यसले चाहिँ के गर्छ त भन्दाखेरि सहयोग पुर्याएको हुन्छ। अथवा यो वाइडर पपुलेसनमा यसको चाहिँ प्रयोग बढी हुन्छ। यो व्यापक ठुलो धेरै जनसङ्ख्या छ, पपुलेसनहरू धेरै छन् भने त्यो अवस्थामा हामीले के गर्छौँ? क्वान्टिटेटिभ रिसर्च गर्छौँ। Quantitative research is the opposite to qualitative research। यो त अब यो क्वालिटेटिभ गुणात्मक अनुसन्धानको विपक्षको रूपमा अथवा विरोधीको रूपमा क्वान्टिटेटिभ रिसर्च रहेको हुन्छ, which involves collecting and analyzing non numerical data, example text, video, audio। जस्तै अब क्वालिटेटिभ चाहिँ रिसर्चले के गर्छ? पाठहरू, भिडियोहरू, अडियोहरू सङ्कलन गरेर विश्लेषण गर्छ भने क्वान्टिटेटिभमा के हुन्छ? विभिन्न किसिमका डेटाहरू सङ्कलन गरेर त्यसको विश्लेषण व्याख्या गर्ने काम गरिन्छ। र अब quantitative research is widely used in the natural and social sciences। विशेष गरी यो नेचुरल साइन्सेस र सोसियल साइन्समा हाम्रो क्वान्टिटेटिभ रिसर्चहरू होइन बढी परेको हुन्छ। म्यानेजमेन्ट विषयमा पनि यसको बढी परेको हुन्छ। बायोलोजी, केमिस्ट्री होइन, साइकोलोजी, इकोनोमिक्स, सोसियोलोजी, मार्केटिङ लगायतको क्षेत्रमा अहिले पछिल्लो आरमा आएर शिक्षासँग सम्बन्धित विषयहरूमा पनि क्वान्टिटेटिभ रिसर्चलाई प्रयोगमा ल्याएको देखिन्छ। र विशेष गरी Study about the phenomena, problems, issue related variables based on the numerical value. यसमा विभिन्न घटनाहरू, समस्याहरू होइन, इस्युहरूलाई हामी सङ्ख्यात्मक मानहरूमा आधारित रहेर ती भेरिएबल्सहरूको हामी अध्ययन गर्छौँ भन्ने कुरा यसमा क्वान्टिटेटिभ रिसर्चमा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यसको आधारमा मैले इन सर्टमा यसको विशेषता के हुनसक्छ त भन्ने बारेमा मैले तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु, विशेष गरी यो क्वान्टिटेटिभ रिसर्चको लागि है। अब क्वान्टिटेटिभ रिसर्चमा चाहिँ के छ भने यसले सधैँभरि के गर्छ भन्दाखेरि अनुसन्धान सत्य एउटै र वस्तुनिष्ठ हुन्छ भन्ने कुरालाई यसले सधैँ जोड दिएको हुन्छ। अथवा जुनसुकै व्यक्तिले खोजी गरे पनि अध्ययनको निचोड अथवा प्राप्ति चाहिँ समान खालको हुन्छ अथवा पोजिटिभिजममा यो आधारित भएको हुन्छ। यसले कज एन्ड इफेक्ट रिलेसनसिपको परिकल्पना गरेको हुन्छ। यसमा चाहिँ परिकल्पना निर्माण गरेर हामी कज एन्ड इफेक्टको सम्बन्ध पत्ता लगाउने काम पनि परिमाणात्मक अनुसन्धानमा हामी गर्दछौँ। र अर्को कुरा चाहिँ के छ भने यहाँ विभिन्न खालका औजारहरू, प्रमाणिक र विभिन्न खालका औजारहरू जुन प्रि डिटरमाइन्ड रिसर्च डिजाइनहरू यसमा हुन्छ, प्रि डिटरमाइन्ड स्ट्यान्डर्ड हुन्छ, त्यस्तै गरेर साइन्टिफिक हाइपोथेटिकल टेस्टिङहरू गरिन्छ अथवा हामीले चाहिँ यसको जति पनि परिकल्पनाहरू निर्माण गरेर कज एन्ड इफेक्टको रिलेसनसिपहरूको परीक्षण गर्ने काम हामीले यसमा गर्छौँ। त्यस्तै यसको जनरलाइजेसन पावर चाहिँ के हुन्छ त भन्दाखेरि हाई हुन्छ। किन भन्दाखेरि यो डेटामा बेस हुने भएको हुनाले सर्वसाधारण जताततै अथवा यहाँ नेपालमा गरेको अनुसन्धान चाहिँ संसारको जुनसुकै ठाउँमा पनि यसको जनरलाइजेसन पावर चाहिँ बढी हुन्छ, जनरलाइजेसन गर्न सकिन्छ, त्यहाँ युज गर्न सकिन्छ। अथवा लार्ज स्केल पपुलेसनमा गरिएको जुन रिसर्च छ त्यो चाहिँ संसारभरि हामी चाहिँ प्रयोग गर्न सक्छौँ। र अर्को कुरा चाहिँ यसमा के छ, इम्फेसिस अन ओन रियालिटी। यसले मैले अघि नै भने सिङ्गल सत्यलाई यसले सधैँ स्वीकार गर्छ, कन्ट्रोल हुन्छ, यो नियन्त्रित हुन्छ, सिस्टमेटिक हुन्छ, स्ट्रक्चर्ड हुन्छ र प्रिडिटरमाइन्ड प्रोसेस हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई सँगसँगै राखेँ। र निष्कर्ष, निश्चित निष्कर्षमा हामी पुष्टि गर्न पर्ने कुरा चाहिँ हामी यही डेटाको आधारमा हामी पुष्टि गर्छौँ। र यो यसमा चाहिँ एक्सपेरिमेन्टल सर्वे जस्ता विधिहरू प्रयोग गरेर हामीले यो अध्ययन पनि गर्दछौँ भनेर यसको चाहिँ हामी विशेषतामा चर्चा गर्न सक्छौँ। अब त्यस्तै गरेर carefully design before data is collected. हामीले चाहिँ यत्तिकै होइन कि त्यसका टुल्सहरू चाहिँ केयरफुली डिजाइन गरिएको हुन्छ र ती टुल्सको आधारमा हामीले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गर्छौँ। Data are in the from the numbers and statistics often arrange in the table, chart, figure अथवा नन टेक्सुअल फर्म। हामीले चाहिँ यो टेबलहरू, चार्टहरू, फिगरहरू बनाएर हामीले कुनै पनि डेटालाई प्रेजेन्ट गर्ने गरी हामीले चाहिँ यसमा गरेको हुन्छौँ। Project can be use to generalize concept more widely, predict further result and investigate causal relationship. मैले अगाडि पनि भने, विभिन्न खालका परियोजनाहरूलाई, अवधारणाहरूलाई अझ व्यापक रूपमा हामी सामान्यकरण, जनरलाइज गर्न, भविष्यका नतिजाहरूको प्रिडिक्ट गर्न होइन, त्यसको कारण र परिमाण, क्याजुअल रिलेसनसिपको अनुसन्धान गर्न पनि हामीले चाहिँ यही क्वान्टिटेटिभ रिसर्चको चाहिँ प्रयोग गर्न सक्छौँ। यसको यो विशेषतामा भित्र पर्छ। The researcher use tool such questionnaire, computer software to collect the numerical data. साङ्ख्यिकीय तथ्याङ्क सङ्कलन गर्नको लागि हामीले कम्प्युटरहरू, क्वेसनारहरू, त्यसमा विशेष गरी क्लोज क्वेसनारहरूको हामी टुल्सको रूपमा बढी प्रयोग गर्न सक्छौँ। अब यसमा चाहिँ टाइप्स अफ क्वान्टिटेटिभ रिसर्च डिजाइनमा के छ त भन्दाखेरि विशेष गरी चार किसिमको चाहिँ डिजाइनहरू यसमा बढी प्रयोग हुने गर्छ रिसर्च गर्दा। एउटा सर्वे रिसर्च हुन्छ, अनि एक्सपोस्ट फ्याक्टो रिसर्च भनेर भन्छ, अनि कोरिलेसनल रिसर्च भन्छ, एक्सपेरिमेन्टल रिसर्च भन्छ। यसलाई हामीले यसरी पनि चार्टबाट पनि देखाउन सकिन्छ कि यो टाइप्स अफ क्वान्टिटेटिभ रिसर्च यो किसिमले चाहिँ सर्वे गरेर, ओभरअलमा सर्वे गरेर, कोरिलेसन दुईवटा इलिमेन्टहरूको सम्बन्ध देखाएर, क्याजुअल रिलेसनसिप दुइटाको सम्बन्ध कस्तो छ, एक अर्कोमा कुनसँग कुन रिलेटेड छ भन्ने कुरा र एक्सपेरिमेन्टल कुनै प्रयोग परीक्षण गरेर हामीले चाहिँ गर्न सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अब अर्को पाटो छ हाम्रो क्वालिटेटिभ रिसर्च। अब क्वालिटेटिभ रिसर्च अलिकन क्वान्टिटेटिभ रिसर्चभन्दा अलिकन भिन्न कुरा छ र यसमा चाहिँ विशेष गरी के कुरा आउँछ त भन्दाखेरि यसमा गहिरो र खुल्ला अन्तर्वार्ताको रूपमा यसको अध्ययन गरिन्छ। प्रत्यक्ष अवलोकन, डाइरेक्ट अब्जर्भेसनका विधिहरू यसमा प्रयोग हुन्छ, फोकस ग्रुप डिस्कसनका विधिहरू प्रयोग हुन्छ र रिटन डकुमेन्टमा हामी केन्द्रित भएर अध्ययन गर्छौँ भन्ने कुरा त यसमा जानकारी छँदैछ। सँगसँगै यसमा केही तथ्यहरू चाहिँ मैले यहाँ खोजेर यहाँहरू समक्ष राखेको छु। Qualitative research describe event and person scientifically without the use of numerical data. एउटा सङ्ख्यात्मक तथ्याङ्क प्रयोग नगरिकन विभिन्न घटनाहरू, व्यक्तिहरूको एउटा वैज्ञानिक ढङ्गले व्याख्या गर्नका लागि हामी क्वालिटेटिभ रिसर्चको प्रयोग चाहिँ गर्छौँ। Although planned carefully like quantitative one, qualitative studies leaves the possibility of change, of asking the different questions and of the going into direction that the observation may be lead the more often or responsive to is the subject भनेर भनेको छ। परिमाणात्मक अनुसन्धान जस्तै यो यसमा पनि सावधानीपूर्वक बनाइएको हुन्छ, तर फरक के हुन्छ भन्दा गुणात्मक अनुसन्धानले परिवर्तनको सम्भावनालाई अलिक खुल्ला राख्छ। जस्तै फरक प्रश्न सोध्ने, एउटा फिक्स क्वेसन होइन कि त्यसको सँगसँगै सपोर्टेड क्वेसनहरू पनि सोध्ने, फरक प्रश्नहरू सोध्ने, अवलोकन गर्ने, विभिन्न डेटाहरू सङ्कलन गर्ने एक किसिमको क्वालिटेटिभ रिसर्चमा हामीले गर्छौँ। More open and responsive to its subjects भनेको यो आफ्नो यसको सब्जेक्ट प्रति बढी खुल्ला, जेको अध्ययन गर्दैछौँ, जेको रिसर्च गर्दैछौँ हामी, त्यो प्रति अलिक खुल्ला हुन्छ, लचिलो हुन्छ र संवेदनशीलता, प्रतिक्रियाशील अथवा रेस्पोन्सिभ पनि हुन्छ। यसमा आफूले गरेको अनुसन्धानमा कसले कस्तो रेस्पोन्स दिएको हुन्छ, प्रतिक्रिया दिएको हुन्छ, त्यसको आधारमा रिसर्चका कुराहरूलाई हामी अगाडि बढाएका हुन्छौँ। अब यसमा चाहिँ human behavior, qualitative research believe view of human बिहेभियरमा जस्तै world is not stable भन्छ यसले, होइन? विश्व स्थिर छैन, सुसङ्गत छ, कोहरेन्ट छ, एकरूपता कहिले हुन सक्दैन, होइन? यसलाई सिङ्गल रियालिटीलाई यसले स्वीकार गर्दैन कि। यसले के भन्छ त भन्दा meaning is situated in the particular perspectives or context, though there are multiple reality। सत्य एउटा होइन, एकभन्दा बढी रियालिटीहरू हुन्छन्। अथवा यो अलिकन कतातिर जान्छ भन्दा इन्टरप्रिटिभिजम, पोस्ट पोजिटिभिजमतर्फ यसले चाहिँ नि दर्शन अथवा फिलोसफी त्यतातर्फ अगाडि बढ्छ। यसरी हेर्दाखेरि मल्टिपल रियालिटीलाई केले जोड दिन्छ भन्दा क्वालिटेटिभ रिसर्चले जोड दिन्छ। यो डाइनामिक हुन्छ, सिचुएसनल हुन्छ र सोसियल एन्ड पर्सनल हुन्छ भन्ने कुरा पनि हामीले यसको विशेषताको रूपमा चर्चा गर्न सक्छौँ। त्यस्तै अर्को कुरा सँगसँगै यसको पर्पोजमा हामी केही कुराहरू राखौँ। यसले explain the gain insight the understanding of phenomena, social interaction through the intensive collection of narrative data भन्छ। यसले सामाजिक अन्तर्क्रिया, सोसियल इन्ट्रेक्सन, होइन, त्यहाँका त्यस्ता घटनाहरूलाई गहिरो रूपमा बुझ्न, त्यसको व्याख्या गर्न, त्यसको न्यारेटिभ एनालाइसिस गर्न अथवा तथ्याङ्कहरू व्यापक रूपमा सङ्कलन गर्नका लागि यो चाहिँ यसको चाहिँ मेन पर्पोज रहेको हुन्छ। अनि generate hypothesis to the tested inductive भनेको यसले चाहिँ हाइपोथेसिसहरू टेस्ट गर्ने, हामीले चाहिँ जेनेरेट गर्ने कुरामा यसले उद्देश्य कुनै विषयवस्तु फेनोमेनाबारे अन्तर्दृष्टि, इन्साइट र गहिरो समझ र अन्डरस्ट्यान्डिङ प्राप्त गर्छ। सँगसँगै इन्डक्टिभ दृष्टिकोण अपनाउँछ, आगमनात्मक दृष्टिकोण अपनाइन्छ, जस अन्तर्गत सङ्कलित तथ्याङ्कका आधारमा हामीले के गर्छौँ, पहिला तथ्याङ्क सङ्कलन गर्छौँ, त्यसको आधारमा हाइपोथेसिस निर्माण गरिन्छ, जसलाई पछि हामी परीक्षण गर्न सक्छौँ। अब क्वान्टिटेटिभमा के हुन्छ त भन्दा पहिला हाइपोथेसिस निर्माण गरेर डेटाहरू ल्याइन्छ भने यसमा चाहिँ फरक ढङ्गले हामीले गर्दछौँ। अब यसमा चाहिँ क्वालिटेटिभ रिसर्च, ग्रुप स्टडिजहरू, स्याम्पलिङहरू कस्तो हुन्छ त भन्दा स्याम्पलिङ is purposive हुन्छ, उद्देश्यमूलक हुन्छ कि तपाईँले अनुकूल जुन हुन्छ त्यही अनुसारको चाहिँ के गर्नुहुन्छ भन्दा रिसर्च गर्नुहुन्छ। Smaller and non randomly selected, सानो हुन्छ, यसको स्याम्पल साइज चाहिँ सानो हुन्छ अनि ऱ्यान्डमली सेलेक्टेड हामी गर्दैनौँ। पर्पोसिभ कन्भर्जेन्स हुन्छ, सुविधाजनक हामीले स्याम्पलिङहरू पनि गर्छौँ। Not necessarily representative, सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने छैन, तपाईँले आफ्नो अनुकूल गरेर त्यसलाई चाहिँ सिलेक्सन गर्न सक्नुहुन्छ। यो कल्ट्स टु पपुलेसन भन्छ एउटा। यसमा के हो भन्दाखेरि यो क्वालिटेटिभ रिसर्चमा एउटा सानो नमुनाबाट पाइएको नतिजालाई हामीले सम्पूर्ण जनसङ्ख्यामा लागू गर्न सकिन्छ भन्ने विचार हो। पहिला क्वान्टिटेटिभमा के हुन्छ त भन्दाखेरि हामीले ओभर अथवा लार्ज पपुलेसनमा गरेको डेटालाई हामीले लिएर गएर चाहिँ प्रयोग गऱ्यो भने संसारभरि त्यसलाई भ्यालिड हुन्छ भन्ने मान्यता त्यसले राख्छ भने यसले कल्स टु पपुलेसन भनेको सानो नमुनामा गरेको स्याम्पलबाट पनि जनसङ्ख्यामा हामीले चाहिँ सम्पूर्ण जनसङ्ख्यामा त्यो कुरा लागू गर्न सक्छौँ भन्ने मान्यता यसले चाहिँ राखेको हुन्छ। अब एप्रोच टु इन्क्वायरी क्वालिटेटिभ रिसर्चको के छ त भन्दाखेरि यसले इन्डक्टिभ, भ्यालु ल्याडन भनेको सब्जेक्टिभ हुन्छ, होलिस्टिक प्रोसेस अफ ओरिएन्टेसन। यसको बारेमा मैले तपाईँहरूलाई थोरै जानकारी गराउँछु। इन्डक्टिभ भनेको के हो त भन्दा तलबाट माथि जाने प्रक्रिया हो, होइन? सूचनाहरू, साना साना सूचनाहरू कलेक्सन गरेर त्यसको आधारमा हामीले चाहिँ जनरलाइजेसन गर्छौँ, प्रिन्सिपल गरेर अगाडि लिएर जान्छौँ। भ्यालु ल्याडन भन्छ यो मूल्य आश्रित व्यक्तिपरक भनेको के भने यसको व्यक्तिको, अनुसन्धानकर्ताको दृष्टिकोण, उसको अनुभव, होइन, उसको चाहिँ मान्यताको आधारमा हामीले चाहिँ अनुसन्धान प्रक्रियालाई कुनै न कुनै रूपमा प्रभावित पार्न सकिन्छ भन्ने कुरा हो। त्यस्तै गरेर होलिस्टिक चाहिँ पक्षलाई यसले जोड दिन्छ अथवा कुनै पनि घटनालाई अथवा सम्पूर्ण रूपमा हामीले विभिन्न पक्षहरू समेटेर जुन बुझ्ने होलिस्टिक पर्सपेक्टिभ्समा हामीले कुनै पनि कुरालाई बुझ्छौँ। त्यस्तै प्रोसेस ओरिएन्टेड भनेको नि अन्तिम नतिजाभन्दा प्रक्रियामा बढी जोड दिइन्छ। यसमा नतिजा कस्तो आउँछ भोलि भन्ने कुरा भन्दा पनि अन्तिम नतिजाभन्दा त्यसको प्रक्रिया ठिक गराइन्छ कि, अर्थात् घटना कसरी घट्छ भन्ने कुरामा बढी हामी केन्द्रित हुन्छौँ। अब डेटा कलेक्सन स्ट्रेटेजीहरू क्वालिटेटिभ रिसर्चमा कसरी हुन्छ त भन्दा डकुमेन्ट स्टडी गरिन्छ, आर्टिफ्याक्ट कलेक्सनहरू गरिन्छ, अब्जर्भेसनमा पनि, अवलोकनमा पनि पार्टिसिपेटरी प्रत्यक्ष रूपमा आफै त्यहीँ गएर, नन पार्टिसिपेटरी पनि गर्न सकिन्छ। इन्टरभ्यू हामी लिन सक्छौँ प्रत्यक्ष रूपमा, फोकस ग्रुप डिस्कसन, अनस्ट्रक्चर इन्टरभ्यूहरू, फर्मल इन्फर्मल हामी तरिकाले पनि सूचनाहरू हामी के गर्न सक्छौँ, कलेक्ट गर्न सक्छौँ। Administration of questionnaires open ended हुन्छ। विशेष गरी हाम्रो क्वेसनहरू ओपन टाइपको हुन्छ। त्यसमा क्लोज टाइपको क्वेसनै राख्न सकिन्न भन्ने होइन, राख्न सकिन्छ, तर त्यो के हुन्छ त भन्दा अलिकन ओपन टाइपको बढी हुन्छ। अनि टेकिङ एक्सटेन्सिभ फिल्ड नोट्सहरू, हामी फिल्डमा काम गर्दा गर्दै, अनुसन्धान गर्दा गर्दै पनि विभिन्न खालका सूचनाहरू हामीले आवश्यकभन्दा बढी सूचना एकैचोटि सङ्कलन गरेर ल्याइन्छ र पछि कति सूचनाहरू आवश्यक पर्छ, त्यसलाई हामी रिसर्चको चाहिँ एनालाइसिसभित्र हामी समावेश गरेर जान्छौँ। डिजाइन्सहरू, मेथड्सहरू क्वालिटेटिभ रिसर्चमा कस्तो हुन्छ त? अर्को महत्त्वपूर्ण कुरा छ। यो फ्लेक्जिबल टाइपको डिजाइनहरू, specific only in the general terms in the advance to the study, non intervention, minimal disturbance भन्छ। यो नन इन्टरभेन्सन भनेको अहस्तक्षेप भनेको अनुसन्धानकर्ताले अध्ययन जुन भइरहेको हुन्छ, त्यसमा कसैको पनि प्रत्यक्ष हस्तक्षेप चाहिँ केही कुरामा गर्दैन। त्यस्तै गरेर यो मिनिमल डिस्टर्बेन्स भनेको अनुसन्धान प्रक्रियाले प्राकृतिक अवस्था अथवा नेचुरल सेटिङमा जस्तो कुराहरू छ, सहभागीहरूको व्यवहार जस्तो छ, त्यसलाई जस्ताको तस्तै कुनै पनि असर नपरिकन ल्याउने प्रयास चाहिँ गरिन्छ। विशेष गरी history, biography, ethnography, phenomenology, grounded theory, case study जस्ता विधिहरू प्रयोग गरेर हामीले सूचनाहरू सङ्कलन पनि गर्छौँ। ती मेथडहरू हामी यसमा प्रयोग गर्छौँ। र अब समग्रमा मैले तपाईँहरूलाई के जानकारी गराएँ भने क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्चमा कस्तो खालको डिफ्रेन्सेस छ भन्दाखेरि यसको चाहिँ मुख्य गरी तिन चारवटा कुराहरू मैले तपाईँहरूलाई जानकारीमा राखेँ। जस्तो यसमा चाहिँ डेटाको प्रकृति हेर्दाखेरि तपाईँको गुणात्मक अनुसन्धानमा शब्द, भावना, अनुभव र वर्णनात्मक डेटाहरू हामी बढी प्रयोग गर्छौँ। परिमाणात्मक चाहिँ रिसर्चमा सङ्ख्या, मापनयोग्य र साङ्ख्यिकीय डेटाहरू कस्तो छ भन्ने कुरा हेर्छौँ। यसको उद्देश्यलाई हेर्नुहुन्छ भने गुणात्मक अनुसन्धानले अर्थ, अनुभव र गहिरो बुझाइ विकास गर्ने कुरामा यसले जोड दिएको हुन्छ। परिमाणात्मक चाहिँ रिसर्चमा सम्बन्ध, कारण, परिणाम, होइन, परीक्षण, यो के भन्छ, हाइपोथेसिस टेस्टिङ गर्ने कुरा यसको उद्देश्य रहेको हुन्छ। अनुसन्धान विधिमा मैले भनिसकेँ, गुणात्मक अन्तर्वार्ता, अवलोकन, case study, focus group discussion जस्ता विधिहरू हामी क्वालिटेटिभ रिसर्चमा प्रयोग गर्छौँ। क्वान्टिटेटिभमा सर्वे, प्रयोग, परीक्षण, प्रश्नावलीहरू हामी गर्छौँ र विश्लेषण गर्दाखेरि गुणात्मक, व्याख्यात्मक र विषयगत अथवा थिमेटिक एनालाइसिस हामी चाहिँ क्वालिटेटिभ रिसर्चमा हामी थिमेटिक एनालाइसिस गर्छौँ भने क्वान्टिटेटिभ एनालाइसिसमा स्ट्याटिस्टिकल एनालाइसिस गर्छौँ। र अन्तिममा हामीले यसरी गरेको रिसर्चबाट नतिजा प्रस्तुत गर्दाखेरि हामीले वर्णनात्मक, कथनात्मक रूपमा हामी निष्कर्षहरू क्वालिटेटिभ रिसर्चमा प्रस्तुत गर्छौँ भने परिमाणात्मक तालिकाहरू अथवा ग्राफहरू, प्रतिशतहरू, सङ्ख्याहरू देखाएर त्यसको आधारमा हामीले चाहिँ डेटाहरू प्रस्तुत गर्छौँ। त्यही कुरालाई यहाँ यो चार्टमा यसको belief view of human behavior अनि पर्पोज के हुन्छ, अनि यसको ग्रुप स्टडी स्याम्पलिङमा के हुन्छ, एप्रोच टु इन्क्वायरी के हुन्छ भनेर अगाडिको जुन कुराहरू छ, त्यसलाई मैले यहाँहरू समक्ष मैले राखेँ। अब यो कुरा कस्तो हो भन्दाखेरि क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्च एउटा एप्रोच हो रिसर्चको। यसलाई चाहिँ नबुझेसम्म समग्र बुझिँदैन। अहिले इन्टरप्रिटिभिजमले के कुरा ल्याएको छ भन्दाखेरि यी दुईटा पक्षलाई जोडेर अथवा दुइटैका जुन तरिकाहरू छन्, त्यसलाई चाहिँ मिक्सअप गरेर मिक्स प्याराडाइमको रूपमा क्वान्टिटेटिभ र क्वालिटेटिभ र दुइटैका कुराहरूलाई समावेश गरेर मिक्स मेथड, मिक्स रिसर्चहरू पनि आएको छ भन्ने कुरा मैले यहाँहरू समक्ष राखेँ। यति कुरा मैले यहाँहरूलाई राखेँ। अब हजुरहरूलाई मेरो यो जुन प्रस्तुति मनपर्छ भने मेरो जुन युट्युब च्यानल छ, त्यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला भन्दै मैले पुनः यहाँहरूलाई नमस्कार गर्नेछु। हस्, नमस्कार।